यो काँक्रा चाहिँ आएको हो बिद्याङबाट भनेको जस्तो लाग्यो आमाको। अन्त मेरो चाहिँ खुट्टामा घाउ भइरहेछ फेरि। अहिले चाहिँ यस्तो धुम्म भएछ साथीभाइ, केही देखेको छैन यो उयो भएर बादलले गर्दा होइन साथीभाइ। अब चाहिँ ऐनामा हेर्नु पऱ्यो नि त भ्लग स्टार्ट गर्नुको लागि चाहिँ यहाँ हेर्नु कतापट्टि राम्रो देख्छ। बादलले गर्दा कस्तो पछि देख्दैछ है। हेलो, गुड मर्निङ मेरो प्यारो साथीभाइहरू, मेरो भ्लगमा स्वागत छ सबैजनालाई। सेवान्ने। अहिले चाहिँ म घरमा आएको छु होइन, हिजो आएको। अन्त भ्लग चाहिँ यो भ्लगहरू चाहिँ कन्टिन्यू लाउँछु, त्यो ग्याप गर्दिनँ किनभने पछि हेर्नु अल्छी लाग्छ नि त। हिजो आज घरको जति बनाएको छु कन्टिन्यू लगाइदिइहाल्छु। अन्त आमा चाहिँ रङ्पू जानुभएको छ, म आपा नि छौँ घरमा। आमा चाहिँ किन रङ्पू जानु भएको भन्दाखेरि सबैहरूलाई कतिजना थाहा छ होला, आमा चाहिँ रङ्पूमा सब्जी बेच्नु जानुहुन्छ। अन्त सो अब चाहिँ मेरो घरमा धेरै कामहरू छ, काम गर्नेछु, खाना मिठो बनाउनु छु। हेर्नुहोस् यो भ्लग एन्डिङसम्म दामी हुनेछ साथीभाइ। यहाँ आपा चाहिँ उता ल काम गर्नुहुँदैछ, के कामहरू सबै गरेर आउनुभएको होला आपा चाहिँ। आफ्नो आफ्नो काम हुन्छ, बिजी हुन्छ है। यहाँ चाहिँ बस्तीमा चाहिँ त्यही हो, त्यसै अब उयो गरिबस्दैन, कामहरू धेरै हुन्छ, त्यही कारणले गर्दा आपाको काम मर्निङको काम सबै उयो छामछिम गरेर आरामले बस्नुहुन्छ नि त के। अन्त अब चाहिँ म पनि त्यही हो, छिटो छिटो काम गरिहाल्छु। लाइट चाहिँ बल्ल बल्ल आयो। लाइट चाहिँ मेरो चाहिँ हिजो फोन चार्ज सकेर त्यतिकै उयो भएको थियो, स्विच अफ भएको थियो होइन, बल्ल बल्ल लाइट आयो। मैले सोचेको थिएँ ला घरमा आएर चाहिँ मैले भ्लग बनाउनु पाउँदैन रहेछु भनेर मन पनि कस्तो लागिरहेको थियो, दुःख लागिरहेको थियो, म स्याड थिएँ। तर लाइट बल्ल बल्ल आयो। अब त्यो फोन चार्ज गर्छु, काम गर्छु पनि। अन्त ल साथीभाइ, खिड्की खोलिदिनु पऱ्यो। यस्तो देख्छ हाम्रो चाहिँ आँगन चाहिँ हेर्नु साथीभाइ, यस्तो दामी। मलाई चाहिँ यस्तो मनपर्छ। यहाँ बच्चा कसको बच्चा आएछ तल, यस्तो धुम्म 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 मजा लाग्छ मलाई। यो वेदर चाहिँ जुन चाहिँ अहिले बाहिर पुरा धुम्म लागिरहेछ, यो वेदरमा चाहिँ मलाई चाहिँ टक्कै फ्यामिलीसँग बसेर चिया मकै सुप सुप पिएर टिभी हेर्नु मनपर्छ होइन, आरामले टक्कै। तर अब के गर्नु, अहिले अब नानीहरू पनि हामीहरू पनि ठुलो भइसक्यो होइन, कामले गर्दा टाढो टाढो बस्नुपर्छ घरदेखिको होइन। अन्त अब आमा आप्पा मात्र हुन्छ घरमा, त्यो टाइम फेरि आउँछ भनेर म चाहिँ अब एउटा क्या आउँछ बनाउनु पर्छ त्यो टाइम भनेर चाहिँ मैले सोचिरहेको छु। भोलि पर्सि हुन्छ होला, हेरौँ साथीभाइ सबैजना भएको बेलामा। यहाँनिर पनि कस्तो दामी रहेछ। निनी चाहिँ के गर्नुहुँदैछ कुनै, ए यहाँनिर पनि दामी है। अब यता गर्छु ल साथीभाइ, म चाहिँ यहाँनिर हेर्नु यस्तो गर्छु। मलाई चाहिँ यसरी खुल्ला भएको मनपर्छ। यो के भन्छ यति बेला क्या, यो नबसेर। रमभेडा पनि धोइसकेँ साथीभाइ, अब रमभेडा काट्छु। आज चाहिँ म चाहिँ स्पेसल खाना बनाऊँ भन्दैछु, एकदम दामी होइन साथीभाइ। त्यो खाना खायो भने तपाईँहरूलाई पनि रुच्छ क्या, त्यो खानाले चाहिँ डाइजेस्ट गराउँछ क्या, मलाई त त्यस्तो लाग्छ है, डाइजेस्ट हुन्छ मजाले हल्का क्या। अब क्यामेरा उयो भयो है, झऱ्यो झऱ्यो क्यामेरा झऱ्यो, यस्तो हुन्छ नि त। ए मैले चाहिँ त्यो ट्राइपोडहरू घरमै कहाँ पुऱ्याइरहेको छु, अहिले ट्राइपोडहरू चलाएको छुइनँ कि, त्यही भएर चाहिँ अप्ठ्यारो हुन्छ, कहाँ राखिरहेको छु। अब भ्लगहरू त्यस्तो कन्टिन्यू छैन, त्यही भएर कहाँ पुऱ्याइरहेको छु ट्राइपोड चाहिँ। सो रमभेडाहरू काटेर उयो गरिहाल्छु, भात पाक्न आँट्यो। आज चाहिँ गुन्द्रुकको सब्जी दामी हुनेछ। यहाँ हेर्नुहोस् काँक्रा साथीभाइ, यो काँक्रा चाहिँ आएको हो बिद्याङबाट भनेको जस्तो लाग्यो, आमाको बहिनी हुनुहुन्छ नि त उता बिद्याङमा, अनि उहाँले चाहिँ पठाइदिनु भएको अस्ति भन्नुहुँदै थियो। अब चाहिँ यो पनि खानुपर्छ खानासँग होइन। अम्बो गुन्द्रुक दामी उम्लेछ, यस्तो हो नि त गुन्द्रुक भनेको चाहिँ, यस्तो उम्लेको मजा लाग्छ नि त। यहाँनिर गुन्द्रुकको सुप छ, काँक्रा भात छ, आपा पलटिन्छ। आपा खाना पाक्याउनु है आउँदैछ, डक्टर रेडी बनाइदिएको नि। यस्तो सुप चाहिँ मलाई मनपर्छ पुरा।
त्यसरी आपालाई पनि दिइसकेँ, दिइहालेँ होइन। निनीलाई दिन्छु, म खान्छु। त्यसो सबै सफा गर्छु, के के सफा गर्नु छ सबै। मेरो भात चाहिँ यहाँ छ, सुप ड्याममै लाउनु पर्छ। पेला खाली काँक्रा। मलाई यस्तो मनपर्छ। घाम चाहिँ मजाले लाग्यो साथीभाइ है। लुगा सुकाउँछु म चाहिँ। आज घाम लाग्दैन रहेछ सोचिरहेको थिएँ, धन्नले घाम चाहिँ लागेन भने चाहिँ यो प्यान्ट चाहिँ हट्यो, नभने चाहिँ यो प्यान्ट चाहिँ भोलि ल्याएर फर्किनु पर्ने कि उयो हुन्थ्यो, चिसै हुन्थ्यो अस्तिको जस्तै। प्रायः त्यस्तो हुन्छ नि त कि। यो प्यान्ट भयो, यो टी सर्ट पनि सुकाइन्छ। यो टी सर्ट पनि भोलि लगाएर जानुपर्छ कि, मलाई डर लागिरहेको थियो नि हौ आज कस्तो भइसक्यो। आमाले रोप्नु भएको फुल साथीभाइ यस्तो भएर आज चाहिँ कस्तो दामी देखिरहेको छ घाम। आपाले चाहिँ आपाको ब्याग धुएको अरे, मलाई हाँस उठ्यो ल। यहाँ अलग्गै उयो गरिरहेको छैन नि, धोएर सुकाएको अरे आज। यसरी गर्दा कस्तो दामी देख्यो नि हाम्रो घर साथीभाइ। यहाँबाट चाहिँ भ्यू चाहिँ हाम्रो घरबाट चाहिँ यस्तो देख्छ तपाईँहरूको बारी। मैले चाहिँ यहाँनिर सबै सफा गरेँ। यो भित्ताहरू यस्तो मैला थियो होइन, सबै सफा गरेँ। यो उयोहरू अलिक भए पनि सफा गरेको छु। अब यतापट्टि पुस्नुपर्छ भुइँ, यता पुसिहाल्छु। अन्त मेरो चाहिँ यो खुट्टामा घाउ भइरहेछ फेरि। यस्तो घाम चाहिँ यस्तो दामी लागिरहेछ कि साथीभाइ। काम भने सकेको छुइनँ, यहाँ पसिनैसरी भएँ, यी पसिनैसरी। अन्त बढार्दैछु, यो बढारिहाल्छु, बढारेर घर पुस्नु छ। बढारिसकेर घर पुसेर चाहिँ त्यति नै हो, आराम गर्छु। सो आजको भ्लग यहाँ एन्ड गर्न चाहन्छु, अनि अरू अरू भ्लगको फेरि बनाउँछु। यहाँ आजको यो भ्लग चाहिँ यसमा एन्ड गरेर अरू बनाउँछु। आपा काम गरेर आउँदैछ, गाईलाई दाना के भयो। सो अर्को भ्लग दामी आउनेछ साथीभाइ, वेट गर्नुहोस् होला। Thank you.